Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि आज चाहिँ मेरो छोरा अनि उसको साथी आएको छ नि त खेल्न। अनि उनीहरू चाहिँ साथीहरू आएर हतार हतार अनि ल्यापटप हेरिरहेको रहेछ के। म मही लिनु गएको थिएँ डेरीतिर, अनि कति बेला आएर पनि खोलेर हेरिरहेको रहेछ। अनि मेरो स्वर सुन्ने बित्तिकै हतार हतार ल्यापटप उयो बन्द गर्दैछ के, बन्द गरेर ब्यागमा लाउँदै रहेछ। अनि साथीहरू, मेरो छोरा त सिल्ली छ नि त, मम्मी भनेर ऊ चाहिँ फकाउँछ कि मलाई। अनि त्यसपछि मैले तिनीहरूलाई, गर्मी छ नि त आज काठमाडौँमा गर्मी थियो, अनि त्यही भएर मही ल्याएँ। अनि मही ल्याएर उनीहरू दुईजनालाई पनि दिएँ, मैले पनि खाइरहेको छु कि साथीहरू। यिनीहरू चाहिँ हेर्नु न भिडियो गर्छ भनेर, अनि उनीहरू चाहिँ भिडियो गर्नु मानिरहेको छैन कि साथीहरू। खासमा भन्नुपर्दाखेरि दुईजना जिस्किँदै बोल्दै गफ गर्दै खाइरहेको छ मही होइन। अनि त्यसपछि यता अनि त्यसपछि मही खाएपछि साथीहरू एकछिन शीतल भयो कि, गर्मी भइरहेको थियो। अनि दुईजना ऊ हेर्नु न जिस्किएर यता र उता गरिरहेछ। अनि फेरि मैले उनीहरूको लुकी लुकी भिडियो गरिदिएको कि, हेर्नु न ऊ कस्तो कस्तो एक्सन देखाइरहेछ मलाई त, हेर्नुहोस् त। साथीहरू, मही खाइसकेपछि म चाहिँ यतातिर हिजो धोएर सुकाएको कपडा थियो कि, अनि त्यो सुकेको सुकेको सबै उठाएँ नि त। फेरि कति बेला पानी पर्छ यहाँ थाहै हुँदैन कि मौसम कस्तो भइरहेछ। अनि त्यसपछि म चाहिँ यहाँ लुगा टिपेर फेरि कपडाहरू हतार हतार पट्याउन थालेँ कि, टाकान टुकुन टाकान टुकुन पारेर पट्याउन थालेँ। अनि त्यसपछि फेरि साथीहरू दिउँसोको खाजा खाने बेला भयो। अनि आज चाहिँ मैले सादा दही चिउरा दिएको के मेरो छोरालाई पनि, कति बाहिरको खान्दिनँ भनेर। अनि म पनि अनि त्यसपछि दही चिउरा खान थालियो साथीहरू। गरममा त दही चिउरा पनि शीतल हुन्छ नि त, खाँदाखेरि मिठो पनि लाग्छ। ल साथीहरू, हजुरहरूलाई पनि गर्मीमा दही चिउरा मनपर्नेले कमेन्ट गरिदिनु ल। अनि त्यसपछि यता दही चिउरा आमा छोरा लगाएर खान थालियो। मेरो छोरालाई त फेरि त्यति मन पर्दैन, ऊ चाहिँ नाक्कान नुकुन गर्दै भए पनि खाइरहेको छ के। अनि त्यसपछि साथीहरू फेरि यतातिर स्याउ काटेर खान थाल्यौँ हामी आमा छोरा। अनि स्याउ पनि खायौँ। आजको खाजामा चाहिँ दही चिउरा अनि स्याउ दिएको के मैले मेरो छोरालाई, अनि म पनि स्याउ खान थालेँ। ल ल साथीहरू, यति नै आजको मिनी भ्लग। हजुरहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, thank you, bye bye.